स्वर्गबाट झरेको आगो। दाउद एक महान राजा भए। त्यसपछि उनको छोरा सोलोमनले शासन गरे। सोलोमनको मृत्युपछि परमेश्वरका मानिसहरूलाई राज्य गर्ने धेरै नराम्रा राजाहरू आए। तीमध्येका सबैभन्दा नराम्रो राजा आहाब थिए। तिनकी श्रीमती इजिबेलले झुटो देवता बालको पूजा गर्थिन्। इजिबेलले आहाब र परमेश्वरका मानिसहरूलाई पनि बालको पूजा गर्न बाध्य पार्न लागिन्। तिनीहरूको पापको कारण परमेश्वरले धेरै वर्षसम्म पानी पर्नदेखि रोक्नुभयो। त्यसपछि उहाँले आफ्ना अगमवक्ता एलियालाई राजा आहाबसँग भेट गर्न पठाउनुभयो। एलियाले भने, तपाईले परमेश्वरको आज्ञा पालन नगरेर बाल देवताको आराधना गर्नुभयो। बाल देवताका अगमवक्ताहरूसहित सबैलाई कर्मेल डाँडामा मसँग भेट गर्न बोलाउनुहोस्। म त्यहाँ साँचो ईश्वर को हुनुहुन्छ भनी प्रमाणित गर्नेछु। सबैजना कर्मेल डाँडामा भेला भए। त्यसपछि एलियाले मानिसहरूलाई भने, आज एउटा निर्णय गर। यदि परमप्रभु नै परमेश्वर हो भने उहाँको पछि लाग, तर यदि बाल देवताले आज आफूलाई परमेश्वर हो भन्ने प्रमाणित गर्दछ भने त्यसलाई पछ्याओ। बालका अगमवक्ताहरू र म एउटा एउटा साँडेलाई मारेर पालै पालो यो वेदीमा राख्नेछौँ र प्रार्थना गर्नेछौँ। जुन देवताले वेदीमा भएको यो साँडेलाई आगो पठाएर जलाउँछ, त्यो नै साँचो परमेश्वर ठहरिनेछ। बालका अगमवक्ताहरू पहिला अघि बढे। तिनीहरूले बिहानभरि नै बाल देवताको नाममा प्रार्थना गरे, तर आगो झरेन। एलियाले जिस्काउँदै भने, सायद बाल देवता सुतिरहेको होला, अझ ठुलो स्वरले कराओ। त्यसैले बालका अगमवक्ताहरू दिनभरि नै चिच्याएर प्रार्थना गरिरहे, तैपनि केही भएन। अब एलियाको पालो आयो। तिनले वेदीलाई मर्मत गरे र त्यसको वरिपरि खाडल बनाए। साँडेलाई मारेर दाउरामाथि त्यस वेदीमा राखे अनि ती सबैमाथि धेरै पानी खन्याए र खाल्डो भरियो। त्यसपछि एलियाले प्रार्थना गरे अनि तुरन्तै स्वर्गबाट आगो झर्यो। आगोले वेदीमा भएको साँडे, दाउरा, ढुङ्गाहरू र खाडलमा भएको पानीलाई समेत जलायो। यो देखेर सबै मानिसहरूले घोप्टो परेर रुँदै भन्न थाले, परम प्रभु नै परमेश्वर हुनुहुन्छ।